दर्शक महानुभावहरू, भोइस नेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ। हामी अहिले विशेष गरेर एउटा समस्या लिएर उपस्थित भएका छौँ। कतारमा कहिले समस्या देखिन्छन्, कतारमा पनि युवाहरू धेरै छन्, त्यसै गरी साउदीमा छन् र विश्वका विभिन्न ठाउँहरूमा छन्। तर यो चाहिँ जुन एउटा यो केस आएको छ हामी समक्ष, वेस्ट नेपाल समक्ष, यो चाहिँ कुवेतको घटना हो र कुवेतमा ४ जना नेपालीहरू अलपत्र अवस्थामा छन् र म उहाँसँग प्रत्यक्ष कुरा गर्ने प्रयास गरिरहेको छु। तपाईँलाई नमस्कार, कार्यक्रममा स्वागत छ दाइ।
नमस्कार दाइ,
हजुर, र तपाईँको नाम, शुभ नाम?
मेरो प्रकाश ओली दाइ।
प्रकाश ओली है। घर कहाँ?
हजुर, मेरो रोल्पा दाइ, मेरो घर चाहिँ रोल्पा।
घर कहाँ हो तपाईँको? रोल्पा है। हजुर, अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
म अहिले चाहिँ कुवेतमा दाइ।
कुवेतमा। कुवेत को कुन सहरमा?
हामी अहिले ओखरा भन्ने सहरमा छौँ दाइ।
हजुर, र पछाडिपट्टि जङ्गल देखिरहेको छु है, तपाईँको छेउमै पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ के होला?
हजुर,
मेरो जयवान ओली हो सर।
जयभान ओली। दुईजना कहाँ हुनुहुन्छ तपाईँको साथीहरू?
दुईजना चाहिँ उता अर्को ठाउँतिर लगिसकेको छ।
हजुर, तपाईँहरू अहिले अलपत्र अवस्थामा हुनुहुन्छ भनेर तपाईँ गुहार माग्दै आउनुभयो होइन, र नेपालबाट कसरी छिर्नुभयो कुवेतमा, के भनेर छिर्नुभयो?
हजुर हजुर सर, हामी चाहिँ अब यो कम्पनीमा काम हो भनेर चाहिँ हामीलाई चाहिँ अब दलालले चाहिँ पठाएको हो, अनिल हो उसको नाम।
हजुर, कुन एम्बेसी, कुन के अरे हाम्रो कन्सल्टेन्सी?
हाम्रो
एसआरके
एसआरके, कुन ठाउँमा छ यो?
सामाकोशी।
सामाकोशीमा छ सर।
हजुर, यसको प्रमुख मालिक को हो यसको मेन?
के खै उसको नाम अलि थाहा भएन सर। अब किशोर केसी सर, किशोर केसी हो।
ओहो, अनि तपाईँहरू ४ जना मात्रै हुनुहुन्छ कि अरू पनि छन् तपाईँहरूका साथीहरू?
हाम्रो साथीहरू छैन सर, चारजना मात्रै हो हामीहरू। अब त्यो अनिल दलालले चाहिँ पठाएको हामीलाई चाहिँ अब 1,65,000 65 उठाएको छ हामीदेखि। जस्तो कि अब हामीलाई चाहिँ काम चाहिँ अब ल तपाईँहरूको कम्पनीमा हुन्छ अनि ग्रिन हाउसमा हो भनेर चाहिँ यहाँ लिएको। अनि यो मालिकले, जुन मालिकले हामीलाई मेन पार्कको मालिक छ, उसले चाहिँ हामीलाई यो मजरा हेरेर गएर उसले चाहिँ यो मजरामा पठाएको, कम्पनीमा पठाएन।
हजुर, र अहिले कुन कम्पनीको लागि भनेर भन्नुभएको थियो तपाईँले नेपालमा?
हजुर, हामी अहिले हजुर नेपालमा हामीलाई ग्रिन हाउस भनेको थियो।
ग्रिन हाउस है। र अहिले चाहिँ कुन ठाउँमा काम गर्नु परिरहेको छ कुवेतमा?
हजुर, हामीले अहिले चाहिँ यो मजरामा सर।
मजरामा। खै वरिपरि देखाइदिनु न तपाईँको त्यहाँ के के काम गर्नुपर्छ। उता दुईजना हुनुहुँदो रहेछ, बाहिर हुनुहुन्छ जङ्गलतिर है।
हजुर,
के के गर्नुपर्ने रहेछ खै त्यहाँ अलिकति फिल्डको देखाइदिनुहोस् सबै के गर्नुपर्छ।
यो चाहिँ यो खजुर हो सर। अब यो खजुरमा चाहिँ हामीले अब मल माटो हालिदिन्छ यसमा।
हजुर,
हजुर, यसमा चाहिँ यो अब यो गोबर लिएको छ। अब यो गोबरलाई चाहिँ यो अर्बानामा हालेर यसमा हालेर चाहिँ लगेर चाहिँ यसमा अब फाल्ने, अनि त्यसपछि यो घोल्ने, घोलेर चाहिँ यो माटो उल्टाउने हो।
हजुर,
हजुर, बिहान चाहिँ अब भेडा बाख्रा चढाउन जानुपर्छ। बाख्राहरू, ऊँटहरू छ, घाँसहरू छ, माछाहरू छ, हरिणहरू छ।
हजुर,
हजुर सर,
र कति घन्टा काम गर्नुपर्छ?
बिहान 5 बजीदेखि लिएर साँझ 5:30 बजीसम्म काम गर्नुपर्छ। हजुर,
हजुर, बिदा छैन है अहिले?
छैन, आज पनि शुक्रबार हो, छुट्टी छैन। उसले चाहिँ 8 घन्टा ड्युटी हो, कम्पनीमा फ्राइडे हुन्छ, छुट्टी हुन्छ, तपाईँहरू ओभर टाइम गर्न मिल्छ भनेर चाहिँ पठाएको थियो।
हजुर, र ओभर टाइम पनि गर्न, ओभर टाइमको पनि पैसा दिँदैन है?
दिँदैन सर।
भनेको बेसी।
भनेको बेसिक पनि अब तपाईँको दिएन। अब 120 भनेको थियो, अब त्यो 100 रुपियाँ दियो। अब एग्रिमेन्टमै 100 रुपियाँ लेखेको छ उहाँदेखि, ल 120 नै हो तपाईँहरूको सेलेरी, म बढाउँछु भनेर चाहिँ एकजना त्यो हाम्रो अनिलले चाहिँ, किशोर केसीले पनि त्यही भनेको, अनिल दलालले पनि त्यही भनेको हो।
हजुर, हजुर,
तर उसले पुलिसलाई गएर, म मेन पावरमा गएर पुलिससँग गएर म तिनीहरूलाई थर्काएर म बढाउन लगाउँछु भनेर हामीले यसो गरेर 4 महिना चाहिँ यहाँ लट्काएको छ अहिले।
हजुर। र तपाईँलाई विश्वभरबाट सबैले हेरिराख्नु भएको छ, एकचोटि राम्रोसँग यो के अरे कुन कन्सल्टेन्सी हो खुलेर बताइदिनुहोस्, यो ठाउँमा छ, यसो यसो छ, उहाँको प्रमुख यो हो भनेर अलिकति डिटेलमा बताइदिनुहोस् त।
हजुर,
धेरैले तपाईँलाई इभन मन्त्रालयबाट पनि केही सचिवज्यूहरूले हेर्दै हुनुहुन्छ।
कुवेतको यो ओखरा भन्ने बडा जमियादेखि यता पर्छ, ओखरा भन्ने ठाउँमा हो यो चाहिँ, सिटी होइन, ओखरामा छ यो। यो साइडमा चाहिँ पुरै मजाराहरू छ, जङ्गल हो यो साइडमा पुरा।
हजुर,
हजुर दाइ,
र र कन्सल्टेन्सीको नाम खुलेर बताइदिनुहोस् त।
के
SRK।
SRK हो सर, त्यो मेन पावरको भन्नुभएको SRK हो।
SRK। SRK है। र दर्शक महानुभावहरू, SRK main power Samakoshi चोकमा छ है यो।
हजुर, मेन पावर र हजुर Samakasi चोकमा। हजुर
र अहिले तपाईँले फोन गरेर भन्नुहुन्न, तपाईँले हामीले भनेअनुसारको काममा लगाइदिनु भएन, हामीलाई यस्तो ठाउँमा फसाइदिनु भयो, अलपत्र पारिदिनु भयो भनेर केही तपाईँले भन्नु भएन मेन पावरको प्रमुखसँग?
हजुर, हजुर सर, हामीले चाहिँ बारम्बार भनेका छौँ, अब यहाँदेखि आएर हामीलाई सेलेरी बढाउनु पर्यो कि नेपाल निकाल, होइन भने कि सेलेरी बढाइनु पर्यो। हामीले भन्दाखेरि हुन्छ, हामीले भन्छौँ भन्छौँ भन्दा भन्दै हामीले 4 महिना झुलिसक्यो सर।
ए 4 महिना झेलिसक्यो, तर हुन्छ हुन्छ त भन्नुहुन्छ, तर अहिलेसम्म भनेको कुरालाई चाहिँ लागू गरिदिनु भएको छैन।
हजुर छैन सर।
हजुर।
अहिले किनभने यहाँ 10 वर्ष 5 वर्ष काम गरेको पनि 100 रुपियाँ नै छ, उसको चाहिँ सेलरी बढ्दैन। यो ठाउँमा फस्यौ तिमीहरू किन आएको, अनि हाम्रो त अर्को ठाउँमा जान मिल्दैन, त्यही भएर हामी यहाँ बसेका छौँ भन्छ। बङ्गलादेशका साथीहरू पनि छन्।
र मलाई तपाईँहरू 4 जनाको नाम अनि त्यसै गरी कुन कुन जिल्लाबाट हुनुहुन्छ अलिक डिटेलमा बताइदिनु न ओलीजी।
हजुर,
तपाईँको नाम त प्रकाश ओली होइन?
हामी चाहिँ म चाहिँ रोल्पा पाछाबाङ हो।
मेरो जयवान ओली रुकुमदेखि हो।
रुकुमदेखि। अरू दुईजना पनि तपाईँले कुरा गर्नुभयो।
दुईजना चाहिँ
विनोद।
विनोद मण्डल र दिनेश दास। दिनेश दास चाहिँ तराईका हुनुहुन्छ, उहाँ महोत्तरी भन्नुभयो के ठाउँको हुनुहुन्छ उहाँहरू।
ए, उहाँहरूलाई पनि यही समस्या हो कि उहाँहरूले पनि तपाईँहरू जसरी नै उहाँहरूले पनि मेन पावरको मान्छेलाई चाहिँ आग्रह गरेर हामीलाई यस्तो भयो भनेर गुनासो पोख्नु भएको हो कि तपाईँ दुईजना मात्रै हो गुनासो पोख्नु?
हजुर, उहाँहरूको पनि समस्या यही हो। उहाँहरूले पनि बारम्बार भन्नुभएको छ कि ल हाम्रो कि पैसा अब फिर्ता हुनु पर्यो कि हामीलाई घर निकाल कि होइन भने हामीलाई यहाँ सेलरी बढा भनेर उहाँहरूको पनि त्यही आग्रह छ सर।
हजुर। र अब मेन पावरले चाहिँ कुरा सुन्दैन, तपाईँहरूको चाहना के हो ओलीजी?
सुन्दैन।
के चाहनुहुन्छ तपाईँ? अब तपाईँलाई गाह्रो, कस्तो गाह्रो छ त्यहाँ कुवेतमा अब?
हामीहरूलाई सर अब भनेको काम हुनु पर्यो। यदि सेलरी बढाउँछ भने 140सम्मको सेलरी हुन्छ भने हामीले यो काम गर्न तयार छौँ, हुँदैन भनेपछि हामीलाई चाहिँ कि पैसा फिर्ता चाहिन्छ, होइन भने अर्को देश चाहिँ राम्रो ठाउँमा पठाउनु पर्यो एक महिनाभित्रैमा।
हजुर हजुर।
हजुर, हामीलाई यहाँदेखि झिकाउनु पर्यो।
र पैसा तपाईँहरू 4 जनाबाट कति कति पैसा लिनुभयो?
हजुर, 165
एक
नढाँटिकन भनिदिनुहोस्।
एकचोटि लिएको छ दुईजनाबाट 170 170 लिएको छ।
1,70,000 दुईजनाबाट होइन?
हजुर हजुर, 1,65,000।
1,65, 1,65,000।
हजुर,
र तपाईँहरूबाट त्यो क्यास लिनुभएको?
क्यास हो सर।
क्यास हो है। र त्यो बेला केही एग्रिमेन्ट भएको छ प्रकाश ओलीजी?
हजुर, एग्रिमेन्ट त्यहाँ एग्रिमेन्ट भएको सर, एग्रिमेन्ट भएको छैन। त्यो उसमा चाहिँ हामीले अब सेलरी पेपरमा चाहिँ उ गरेका थियौँ। मैले चाहिँ पैसा दिएको फोटो खिचेर राखेको छु चाहिँ, मैले चाहिँ पैसाको चाहिँ फोटो खिचेर राखेको।
हजुर।
हजुर सर, अरू चाहिँ त्यहाँ एग्रिमेन्ट केही भएको छैन।
र हजुर। र सुजन लिम्बू जीसँग कसरी सम्पर्कमा आउनुभयो तपाईँ?